म यो तपाईँहरूलाई समाचारको विषयमा केही व्याख्या विश्लेषण गरिसकेपछि त्यो पक्राउको विषयमा थप व्याख्या गर्नेछु। यहाँ आशिका तामाङ पक्राउ भन्ने बेहोराको खबर आएको छ। 3 माघ काठमाडौँ। आफूलाई सामाजिक अभियन्ता बताउने आशिका तामाङलाई प्रहरीले नियन्त्रणमा लिएको छ भन्नाले करार बनायो। बुधबार दिउँसो प्रहरीले उनलाई काठमाडौँको स्वयम्भूबाट नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले पुष्टि गरे। अभद्र व्यवहार सम्बन्धी मुद्दामा उनलाई नियन्त्रणमा लिएको एसएसपी अधिकारीले बताए। बिना कारण महिला कर्मचारी निकालेको भन्दै तामाङको समूह 24 पुष्प पशुपति विकास कोषको कार्यालयमा विरोध गर्न पुगेको थियो। सोही क्रममा उनले ड्युटीमा रहेको प्रहरीमाथि अभद्र शब्द बोलेकी थिइन्। प्रहरीमाथि अभद्र व्यवहार सम्बन्धी मुद्दामा उनलाई नियन्त्रणमा लिएर थप अनुसन्धानको लागि प्रहरी वृत्त गौशालामा पठाइएको अधिकारीले बताए भनेर यो बेहोराको समाचार आएको छ।
भनेपछि आशिका तामाङलाई पक्राउ गर्न हुँदैन अथवा नेपाली समाजमा नेपाली भूमिमा कसैले जनताका विषयमा बोल्छ भने, जनताको कुरा गर्छ भने नेपाल सरकार किन पक्राउ गर्छ? पछिल्लो समय आशिका तामाङ, रवि लामिछाने थुप्रै छन्। तपाईँ राजनीतिक विश्लेषक, तपाईँ पिएचडी होल्डर मान्छे पनि, किन नेपाली समाज र नेपाल सरकारले यस्तो किन गर्छ?
यो के छ भने अभद्र व्यवहारका यस्ता कसुरहरूमा पक्राउ पर्दा त्यो व्यक्तिको व्यक्तित्व बुस्ट हुन्छ प्रायः, तर बुस्ट हुन्छ वा रोस्ट हुन्छ भन्दैमा शान्ति सुरक्षामा खटिएको देशभक्त बर्दिवाल नेपाल प्रहरीले कानुनको कार्यान्वयन नगरी बस्दैन। अब म पनि कैयौँचोटि पक्राउ परेको हो, मेरै विषयमा पनि यसरी इन्टरभ्यूहरू लिएँ, मैले पनि बोलेँ। खास गरी भन्ने हो भने गौशालाको मामिला अलिकति पेचिलो थियो। मैले तपाईँलाई निवेदन गरौँ, त्यो गौशाला त्यो क्षेत्र जहाँ हामी क्यान्टिनमा बसेर घन्टौँ चिया पनि पिउँछौँ, लगभग हामी चस्मादित गवाह हौँ भन्दा पनि हुन्छ त्यो घटनाको। त्यहाँ वास्तवमा एउटा पीडा होला। त्यहाँ पशुपति क्षेत्र विकास कोषबाट पीडित भएका थुप्रै कर्मचारीहरू, महिला सज्जनवृन्दहरू त्यो ढोकामै उभिएर धरना दिनुभएको छ र त्यहाँनिर चाहिँ क्यामेराहरू भित्र लगेर त्यहाँ विभिन्न प्रश्नहरू राखिएको, राखराख्ती पारिएको, ढल विकास समितिको प्रमुखलाई पनि घुस्या भन्दै भ्रष्टाचारी भन्दै एक्सपोज गरेको, त्यसै गरी बर्दीमा रहेको नेपाल प्रहरीको देशभक्त बर्दीवाल जसको दर्जा थियो इन्सपेक्टर लगायत अन्य व्यक्तिहरूलाई ललकारेको भनेर प्रहरीले उहाँलाई खोजिरहेको थियो र यसलाई अभद्र व्यवहार मुद्दा बनाइयो। अभद्र व्यवहारमा मुद्दा के भन्ने, यो सिडिओ साहबको मातहत जान्छ। यसलाई मुद्दाहरूको सबभन्दा सामान्य फौजदारी कसुर मानिन्छ। यसमा नर्मली बढीमा 24 दिनसम्म राख्ने र त्यसपछि धरौटी खोल्ने अवस्था हुन्छ। कुनै कुनै पटकै मुद्दामा चाहिँ कोही कोही अपवादमा केही मान्छेहरू अभद्र व्यवहारमा पनि जेल गएको घटनाहरू होलान्, पूर्वपक्षमा गएको घटना होलान्, तर यो एकदमै सयकडा 0.1% होला। एक्सेप्सनल केही पटक्कै पटक पटक अभद्र व्यवहारको कसुरमा परेकाहरूलाई यस्तो होला। अहिलेसम्म चाहे जोसुकै होस्, दुर्गा प्रसाईको कुरा गरौँ अथवा हामी भनौँ, जोसुकै पनि अभद्र व्यवहारको कसुरमा प्राय 8-10 दिन, बढीमा 24 दिनमा धरौटी खुलिहाल्छ। अब जहाँसम्म आशिका तामाङ बहिनीको कुरा छ, अब हेर्नुहोस्, आशिका तामाङ बहिनीको सफलताको उज्जवल भविष्यको कामना गर्ने मानिस हुँ म। मैले तपाईँलाई भनिहालेँ, बाढी पीडित र लाखौँ राहत लिएर जाँदाखेरि हामीले सहकार्य पनि गरेका थियौँ, म आफै गएको थिएँ। तर आशिका तामाङ बहिनीको जुन व्यवहार छ, जसरी उहाँ प्रस्तुत भइरहनु भएको छ, कुनै समय नायिका बन्न निस्किएको उहाँ ठुलो पर्दाको सिनेमामा आर्यन सिग्देलसँग स्क्रिन सेयर पनि गर्नुभएको छ, त्यहाँ जन्नु भएन, त्यसपछि उहाँले जर्मन नागरिकसँग बिहे गर्नु। अब उहाँले नेपालको नागरिकता छोडेको छ कि छैन एक्चुअली म भन्न सक्दिनँ, किनभने सम्भवतः नछोडेको पनि हुनसक्छ, छोडेको पनि हुनसक्छ, के हो त्यसको रियालिटी मलाई थाहा भएन। उहाँ जर्मन नागरिकसँग विवाह गरेर बच्चा बच्ची छन् कि छैनन्, उहाँको पारिवारिक विषयमा पनि मलाई त्यत्रो चासो पनि छैन, बुझेको पनि छैन, त्यस विषयमा मैले चासो गर्ने कुरा पनि छैन। उहाँ नेपाल आउनुभयो, अब उहाँको टिकटक बनाउने, युट्युबमा।